भुवन दाई नराम्रो हो, उहाँको क्यारेक्टर यस्तो छ, उहाँलाई बिच बाटोमा झापड हानेको छ होइन, केटीको केसमा यस्तो यस्तो छ भनेर जुन सुनिआएको छ मैले त्यही अनुसार भनिदिएको।
सोझो एन्सर दिनुहोस्। नायिका दिपशिखा खड्काले भन्नुभएको छ जुत्ताको माला लगाएर हनुमान ढोका घुमाउनुपर्छ भनेर भन्नुभएको छ, त्यसमा तपाईँ सहमत कि असहमत?
उहाँ गलत हुनुहुन्छ भने चाहिँ अफकोर्स यस, पुरा के अरे जुत्ताको माला लगाएर हनुमान ढोका लग्नुपर्छ। भुवन दाई, साम्राज्ञी होइन, उनीहरू दुईजनाको विवाद, त्यसपछि अब छ नि कति धेरै, आर्यन दाई, निता दिदी उहाँहरूलाई अलिकति बेसी नै उ दिनुभएको थियो भने मलाई चाहिँ को हो हुन्छ नि, लाइक के होइन टाइपको के खानाहरू दिँदाखेरि पनि यताउति गर्दाखेरि पनि छुट्टाएको जस्तो फिल भएको थियो क्या। फेल भइरहेको छु, जबरजस्ती मलाई किन पास गर्नु त होइन, जब म फेल भइरहेको छु नि त मलाई किन जबरजस्ती पास गर्नु त। मैले देखेको, मैले सुनेको होइन, र अब कति धेरै न्युजहरू हेर्दाखेरि पनि सबैजनाले भुवन दाईलाई नराम्रो भनिरहेको छ, अब किन नराम्रो भनिरहेको छ त?
दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ PNB khabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समय कोभिड-19 अर्थात् कोरोनाको कारणले गर्दा नेपाली चलचित्र क्षेत्रमा पनि ठुलो असर परेको छ। अहिले बन्दाबन्दी अवस्था छ। अब कसरी चलचित्र क्षेत्रलाई चलायमान गराउने भनेर बहस गर्नुपर्ने, तर पछिल्लो समय ग्रुपिजमदेखि नेपोटिजमसम्म, महानायक विवाददेखि भुवन साम्राज्ञीको विवादसँग निकै तानियो। यो विवादले चलचित्र क्षेत्र चलायमान होइन, ध्वस्ततिर अगाडि बढिरहेको केही व्यक्तिहरू, चलचित्र क्षेत्रका जानकारहरू बताउँछन्। र पछिल्लो समय भुवन साम्राज्ञीको विवाद यसरी तानियो, अहिले चलचित्र क्षेत्रमा ठुलो असर परेको छ यसले। र यस कारणले गर्दा नयाँ आउने पुस्ताहरूलाई कतिको असर परिरहेको छ। जसरी बलिउडमा एक घटना घट्यो लकडाउनको बिचमा, यो घटना नेपालमा पनि दोहोरिने हो कि भन्ने सम्भावना पनि देखाएको छ। आज हामीसँग कुराकानी गर्नको लागि मोडल तथा नायिका एन्जल श्रेष्ठ हुनुहुन्छ, यहाँलाई स्वागत छ।
Thank you दाई।
अराउन्ड 50वटा जति तपाईँले पनि म्युजिक भिडियोहरू गर्नुभयो, 3वटा जति चलचित्र पनि गर्नुभएको छ। तपाईँ जस्ता युवा पुस्ताहरू जो चलचित्र क्षेत्रमा अगाडि बढिरहनु भएको छ, बामी सरिरहनु भएको छ, तपाईँलाई चाहिँ यो चलचित्र क्षेत्रको अहिलेको अवस्था हेर्दाखेरि चाहिँ कस्तो लागिरहेछ, कसरी अगाडि बढ्ने भन्ने सोच छ, तपाईँहरूलाई पनि चिन्ता लागेको छ होला, कस्तो महसुस भइरहेछ?
फर्स्टमा त एउटा डर भइरहेछ होइन, पहिला पहिला चाहिँ त्यस्तो के लाग्थ्यो भने सजिलैसँग आइन्छ होला होइन, केही छैन होइन, आफ्नो ट्यालेन्ट छ अगाडि बढिहाल्छ नि जस्तो फिल हुन्थ्यो। र अहिलेको समयमा चाहिँ के भइरहेछ भने अब कति धेरै घटनाहरू घटिरहेको छ, जस्तो भुवन दाई, साम्राज्ञी होइन, उनीहरू दुईजनाको विवाद, त्यसपछि अब छ नि कति धेरै, अब जस्तो दिपा श्री दिदीले पनि त राजेश हमाल को भनेर उहाँले त्यसरी लाइक भन्नुभएको थियो होइन, त्यही अनुसारमा अब उहाँहरूले हामीलाई त कहाँ गर्नुहुन्छ जस्तो हुन्छ नि, अब नयाँ नयाँ हो नि त, त्यही भएर मलाई चाहिँ हल्का डर चाहिँ फिल भइरहेको छ है अहिले चाहिँ आउनको लागि चाहिँ।
नयाँ पुस्ताहरूले पुराना स्रष्टाहरूलाई सम्मान गर्दैनन् भन्ने आरोप छ नि।
सायद कति ठाउँमा चाहिँ हो जस्तो लाग्छ, किनभने फर इक्जाम्पल मुभीकै केसमा पनि अब मैले सुरुमै न के भन्छ आफूभन्दा सिनियर एक्टरहरूसँग काम गर्दाखेरि पनि अब त्यहाँनिर सबैजनाले अब राजपाल यादव, आर्यन दाई, निता दिदी उहाँहरूलाई अलिकति बेसी नै उ दिनुभएको थियो भने मलाई चाहिँ को हो हुन्छ नि, लाइक के होइन टाइपको के खानाहरू दिँदाखेरि पनि यताउति गर्दाखेरि पनि छुट्टाएको जस्तो फिल भएको थियो क्या।
तपाईँहरूले चाहिँ पुराना स्रष्टाहरू तपाईँभन्दा अगाडिकाहरूलाई सम्मान गर्नुहुन्न अरे नि?
हामी जसमा चाहिँ के नगर्नु, उहाँहरूसँगबाटै सिक्दै आइरहेको, उहाँहरूलाई सम्मान नगर्ने कुरा हुन्छ।
कोभिड-19को बेलामा यति फुर्सदिला भए कलाकारहरू, उनीहरूले जसरी पब्लिकमा जान्थे, हजारौँ क्राउडको बिचमा हुन्थे, हजारौँले उनीहरूसँग सेल्फी खिच्थे, फोटो खिच्थे, अटोग्राफ लिन्थे, त्यो नदेख्दा अहिले पछिल्लो समय जुन चर्चा, जुन विवाद भयो, त्यसले त पुराना स्रष्टाहरूलाई माया नगरेको देख्यो नि।
हजुर। खोइ यस्तो भयो कि यो चलचित्र क्षेत्रमा कति धेरै आयो क्या मान्छेहरू होइन, हुन्छ नि, अब नायिकाहरू पनि कति धेरै छ, नायकहरू पनि कति धेरै छन् क्या। पहिलाको के हुन्थ्यो भने होइन थोरै मात्रै हुन्थ्यो क्या, किनभने राजेश हमाल होइन, रेखा थापा उहाँहरूको मात्र फिल्महरू चल्थ्यो नि त। अब अहिलेको केसमा के भइरहेछ भने एकदम धेरै नै के भन्छ नायिकाहरू नायकहरू होइन आइरहनु भएको छ क्या।
त्यही भएर पनि त्यस्तो हो कि। तर पुरानोलाई बिर्सेको चाहिँ छैन। जस्तो मेरो केसमा चाहिँ मैले बिर्सेको चाहिँ छैन, किनभने मलाई स्टिल थाहा छ मैले केही सिक्नुपर्ने छ भने म पुरानै हेर्छु क्या, उहाँहरूले कसरी गरिरहनु भएको छ, कसरी गर्दा चाहिँ बेटर हुन्छ भनेर होइन, म पुरानै सर्च गरेर हेर्छु, जस्तो पुरानो मुभीहरू हेर्छु होइन, त्यो अनुसार हेरेर सिकिन्छ क्या।
अहिले त टेक्नोलोजीको जमाना छ, चलचित्र क्षेत्र अगाडि बढिरहेछ। खास नेपाली नायक नायिकाहरू, नेपाली कलाकारहरू, नेपाली चलचित्र क्षेत्रका टेक्निसियनहरू, निर्देशकहरू त बलिउड हलिउडबाट सिक्छन् भन्छन् नि।
हजुर, उहाँहरू पनि सिकिन पाइहाल्छ नि, जस्तो अब मुभी हेरेर सिकिन्छ नि, कति कति थोकहरू सिकिन्छ होइन। जस्तो एक्टिङ नै हेरौँ होइन, कसले कसरी गरिरहेको छ, कुन एङ्गलबाट लाइक गरिरहेको छ भनेर होइन सिकिन्छ, नसिक्ने कुरै छैन नि। जस्तो अब मान्छे भेटेर पनि सिकिन्छ होइन, कति पुरानो एक्टरहरू चिनजान हुन्छ नि त, अब उहाँहरूसँग काम गर्दाखेरि पनि भेटेर पनि सिकिन्छ त्यो कुराहरू।
नयाँ युवा पुस्तामा स्टारडमको घमण्ड हो?
खोइ मलाई चाहिँ लाग्दैन, अब कोही कोही होला नि होइन, तर मलाई चाहिँ मैले देखेको केसमा चाहिँ अहिलेसम्म त्यस्तो छैन जस्तो लाग्छ। किन उनीहरू अगाडि बढ्नै पाएको हुँदैन, कसरी उनीहरूले घमण्ड देखाउने जस्तो मलाई लाग्छ है। मेरो केसमा पनि अब त्यो घमण्ड किन देखाउने जस्तो लाग्छ क्या, किनभने अगाडि बढ्न आएको एउटा इन्ट्रेस्ट बोकेरै आएको त होला नि सबैजना होइन, केही बन्छु, केही गर्छु, केही गरेर देखाउँछु भनेर आएको हो। अनि घमण्ड लाइक मलाई त्यस्तो लाग्छ, किनभने अब यो फिल्डमा आउनुको कारण के त एक्टिङको खुबी भएर आएको हुन्छ कि त इन्ट्रेस्ट भएर आएको हुन्छ, प्लस कतिको त के हुन्छ इन्ट्रेस्ट प्लस एक्टिङ दुइटै।
ए, तपाईँलाई त्यस्तो लाग्छ? तपाईँ पनि त्यही चलचित्र क्षेत्रको प्रतिनिधित्व गर्ने पात्र र नयाँ पुस्ता भएको हिसाबले मैले नयाँ पुस्तालाई जोड दिन खोजेको। अहिले नयाँ पुस्ताहरू जुन जुनको चर्चा आउँछ कि बिकिनी लाएको तस्बिर प्रकाशित भएपछि आउँछ कि भने पारिश्रमिक यति ल्याए, यति लाख रुपियाँ ल्याए भनेर आउँछ, चलचित्रमा यस्तो राम्रो अभिनय गर्यो भनेर त चर्चामा आउँदैन नि।
अब त्यो बिकिनीको केसमा चाहिँ म के भन्न चाहन्छु भने त्यो ड्रेस हो होइन, उहाँहरूले लाउन चाहनुहुन्छ भने उहाँहरूले अफकोर्स मलाई त अब उहाँहरूले लाउन चाहनुहुन्छ भन्यो भने त्यो एउटा अब जस्तो के केस के हो भने अब प्रियङ्का चोपडा, दीपिकाहरूले लाउँदाखेरि चाहिँ केही हुँदैन, जब नेपालीले लाउँदाखेरि चाहिँ के हुन्छ क्या होइन, त्यो पनि एउटा उ त हो नि। जस्तो अब फर इक्जाम्पल मिस इन्डियामा गयो भने विदाउट बिकिनी कामै छैन, उनीहरूले लाउनै पर्छ क्या। त्यो अब यो नेपालमा चाहिँ कस्तो छ भने बिकिनीलाई पनि अब नराम्रो वेले लिदिएको छ होइन, नराम्रो वेले खिचिएको छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
यति लाख रुपियाँ ल्याए, उति लाख रुपियाँ ल्याए भनेर पारिश्रमिकको जुन घमण्ड गर्छन् नि, यो घमण्ड चाहिँ किन गर्नु पर्यो कलाकारले?
अब मलाई चाहिँ त्यो चाहिँ थाहा छैन, मैले त्यस्तो पाएको पनि छैन, थाहा पनि छैन होइन। मलाई चाहिँ अब उहाँहरूलाई सोध्नुहोस्, किनभने मैले त गरे पनि छैन होइन, मैले अब त्यो सुनेको पनि छैन भन्नुपर्दाखेरि चाहिँ।
ए, तपाईँले सुन्नु भएको छैन?
अब
50 लाख रुपियाँ पारिश्रमिकले, 40 लाख रुपियाँ पारिश्रमिकले भनेर समाचार बनेका छन् नि।
त्यो त स्टार्ट भइसकेपछि भन्छ, स्टार्टिङमा कसैले भन्दैन नि त। मलाई जस्तो लाग्छ कि मैले सुनेको चाहिँ त्यही हो। जस्तो अब अनमोल केसीले अहिले एउटा फिल्म खेलेको 50 लाख लिनुहुन्छ भनेर चाहिँ त्यो न्युजमा आइरहेको छ। अब उहाँले लिनुहुन्छ हुँदैन त्यो त मैले देखाएको छैन नि त, त्यही भएर मलाई थाहा छैन।
तपाईँले आफै भर्खर भन्नुभयो बिकिनी लाउनु त्यो स्वाभाविक हो, एउटा नायिकाले लगाउनुपर्छ।
सबै लाउनुपर्छ भन्ने जरुरत छैन, जसले लाउनुहुन्छ उहाँलाई राम्रै नजरले हेर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर बलिउडबाट भन्नुभयो नि दीपिका पाडुकोनदेखि लिएर अनि नायिकाहरूले जसरी ड्रेस लगाउनुहुन्छ उनीहरूको चाहिँ चर्चा नहुने, नेपाली नायिकाहरूले लगाएको हुने, तर उनीहरूले जसरी अभिनय गर्छ नि त्यो अभिनय चाहिँ किन नसिक्ने नेपाली कलाकार, नेपाली नयाँ पुस्ताले?
मैले चाहिँ खास भन्न खोजेको के भने होइन, जुन बिकिनी मात्रै थियो नि त होइन, बिकिनी मात्रै थियो भने उहाँहरूले बिकिनी लाउनुहुन्छ, इभन मैले पनि लगाइरहेको हुन्छ। मैले यो के अरे बिकिनी लगाइरहेको छ भने मतलब यो होइन कि मैले फोटोसुटै बिकिनीमा गरेको छु भनेर भन्न खोजेको छु। नर्मल अब स्विमिङ जाँदाखेरि स्विमिङ कस्ट्युम त्यसलाई बिकिनीसँग जोड्न त मिल्दैन होइन, जे भयो भने स्विमिङ कस्ट्युम लगाएर स्विमिङ गर्यो, किनभने त्यो किन लगाएको भने त्यो स्विमिङ कस्ट्युम पुलमा गइसकेपछि मैले साडी लाएर जान मिल्दैन, मैले कस्ट्युम लाएर जानु।
तर तपाईँले आफैले पनि हेर्नु भएको छ होला, चलचित्र क्षेत्रमा लागेको करिब 3वटा चलचित्र र 50वटा म्युजिक भिडियो भनिसके पछाडि तपाईँ केही समय त्यो चलचित्र क्षेत्रमा, यो कलाकारिता क्षेत्रमा बिताइसक्नुभयो।
हजुर,
तर नेपाली नयाँ पुस्तामा अभिनयको खासै चर्चा हुँदैन, केही एकाध एक दुईजना कलाकार बाहेक अन्य कलाकारको अभिनयमा निकै खोट लागिन्छ, तर अन्य कलाकारले चर्चामा आउँछ। तपाईँले पनि कारण देख्नु भएको छ होला नि, यो किन चाहिँ यो भइरहेछ? नेपाली कलाकारहरू ट्यालेन्ट देखाउनु पर्ने, अभिनय देखाउनु पर्ने, राम्रो नाच्नुपर्ने होला, दर्शकलाई उ गर्नुपर्ने होला।
अब कोही सिकेर नआएर होला सायद, इन्ट्रेस्टले मात्रै आएर होला होइन। किनभने मेरो पोइन्ट अफ भ्यूमा चाहिँ होइन, अब एउटा एक्टिङ फिल्डमा आइसकेपछि चाहिँ होइन, एउटा थिएटर जोइन गरेर या फिर केही पार्टिसिपेट गरेर आइदिनु भयो भने चाहिँ मलाई चाहिँ राम्रो लाग्छ। त्यो किन भन्ने क्वेसन चाहिँ अब मलाई थाहा छैन क्या, किन आउनु भएको उहाँहरू भनेर क्या, होइन? इन्ट्रेस्टले आउनु भएको होला हुन त होइन, तर अब क्वेसनै कसरी लिने होला क्वेसन है उहाँहरू।
त्यो त हरेक व्यक्तिको स्वतन्त्रता हो, उसले जसरी परिचय गराउँछ आफूलाई, जसरी प्रस्तुत गर्छ, जसरी आउँछ, त्यो उसको आफ्नो स्वतन्त्रताको कुरा हो।
त्यो हो।
तर एउटा
तर होइन सुन्नु न, होइन जस्तो तपाईँले भन्नु पनि किन आउँछ भनेर होइन, आउनु स्वाभाविक हो, तर फेरि डिरेक्टरहरूले प्रड्युसरहरूले किन लिन्छ त त्यसो भए? त्यो क्वेसन पनि छ नि त होइन। ल ल म आएँ रे, मसँग केही पनि छैन अरे, एक्टिङ नै छैन अरे, त्यसो मलाई किन फिल्ममा राखेको त भन्न सकिन्छ नि त, तिमीसँग ट्यालेन्ट छैन, तिमीलाई एक्टिङ आउँदैन भनेर, त्यसो मलाई चाहिँ किन राख्नु भएको त? त्यो क्वेसन छ नि त एउटा।
भने पछाडि निर्देशकलाई दोष दिनुभयो। अब
अब अफकोर्स नि, किनभने अब जस्तो के हुन्छ भने म पढ्न जान्छु, म पढ्न गएको हो नि त होइन, पढ्न गएपछि म फेल भइरहेको छु, जबरजस्ती मलाई किन पास गर्नु त होइन? जब म फेल भइरहेको छु नि त मलाई किन जबरजस्ती पास गर्नु त? तँ फेल छस् होइन, तैँले फेरि सिकेर आइज भनेर एटलिस्ट भनिदिएको भए उनीहरूले पनि केही सिकेर आउँथ्यो नि त। मलाई चाहिँ त्यो लाग्छ है।
अघि मैले कुरा कोट्याएँ नि, पुराना स्रष्टालाई नयाँ पुस्ताले माया गर्दैनन्, तपाईँले भन्नुभयो हामी त सम्मान गर्छौँ, पुराना स्रष्टाबाट धेरै कुरा सिक्छौँ। खास नायिकाहरूले चाहिँ सम्मान गर्दो रहेछन्, गर्लफ्रेन्डको रूपमा, बोयफ्रेन्डको रूपमा जसरी चलचित्र क्षेत्रमा प्रवेश गराइन्छ नि, उनीहरूले चाहिँ सम्मान नगरेको हो।
हामी होइन, म चाहिँ गर्छु है। होला नि त, अब उहाँहरूको आफ्नो आफ्नो सोच होला होइन, मलाई के थाहा। अब गर्लफ्रेन्डले बोयफ्रेन्डलाई माया नगर्ने कुरा त हुँदैन होइन। अब कसैको गर्लफ्रेन्ड, अब त्यो मैले थाहा छैन है मलाई, फेरि यो क्वेसन कसको को गर्लफ्रेन्ड हो, को कताबाट आएको, मलाई त केही पनि थाहा छैन। अब उहाँ अब एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि उहाँहरूले माया गर्नुभएको होला, सम्मान गर्नुभएको होला, उहाँहरूको ठाउँमा ठिक होला,
तर निर्देशकहरूले, निर्माताहरूले गर्लफ्रेन्डलाई ल्याए भन्ने आरोप त छ, यो सत्य हो?
थाहा छैन मलाई।
तपाईँलाई त्यस्तो अफर आएको छ कि छैन?
मलाई अहिलेसम्म आएको छैन, छैन, अहिलेसम्म आएको छैन।
ओके, पछिल्लो समयको यो भुवन साम्राज्ञीको विषयमा प्रवेश गरौँ। जसरी यो चर्चाको शिखरमा पुग्यो र यो साम्राज्ञीले भुवन केसीलाई आरोप लगाइसके पछाडि केहीले भुवन केसीलाई विरोध गरे र केहीले साम्राज्ञीको चरित्रमा खोट लगाए, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर, मलाई चाहिँ जहाँसम्म लागेको, मलाई I mean सुनेको अनुसार चाहिँ होइन, सबैले अब एउटा के हुन्छ भने होइन, केटी म पनि एउटा केटी हो होइन, त्यही भएर म केटीकै पक्ष लिन्छु, किनभने मैले देखेको, मैले सुनेको होइन, र अब कति धेरै न्युजहरू हेर्दाखेरि पनि सबैजनाले भुवन दाईलाई नराम्रो भनिरहेको छ। अब किन नराम्रो भनिरहेको छ त होइन, के भएर त नराम्रो भनेको होला सायद होइन। र एउटा कुरा के हुन्छ भने दाइ, एउटा बच्चालाई होइन जन्माइसकेपछि हुर्कायो, लिएर आयो, बढायो होइन, यो फिल्डमा मैले लगाइदिएँ भनेर भन्नुहुन्छ नि त, मेरो बच्चा हो, मेरो बाबा हो भनेर। उहाँले किनभने मैले इन्टरभ्यूमा पनि देखेको छु होइन, मेरो बाबा हो, मेरो बच्चा हो, मैले लिएर आएको हो भनेर उहाँले भन्नुभएको छ। र जहाँसम्म हामीले देखेको पनि त्यही हो क्या, साम्राज्ञीजीले ड्रिम्सबाट आउनु भएको, त्यो भनेको भुवन दाईले बनाउनु भएको मुभी हो। एउटा मुभीमा उहाँले लिएर आइसकेपछि मेरो बच्चा हो भनिसकेपछि उहाँलाई त्यसरी आरोप त लाउनु भएन नि त। उहाँले के भुवन केसीलाई मलाई 10 करोड दे भनेर भन्नुहुन्छ त? त्यो सुहाउँछ त? त्यस्तै भुवन केसी जस्तै साम्राज्ञी पनि त एउटै होइन, समान होइन त? मलाई चाहिँ त्यस्तो लाग्छ, एउटा बच्चा भनिसकेपछि चाहिँ एउटै रूपमा हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर मेरो पोइन्ट अफ भ्यूमा हेर्ने हो भने चाहिँ साम्राज्ञीजी चाहिँ सही हुनुहुन्छ जस्तो मलाई लाग्छ।
ए भनेपछि साम्राज्ञीको पक्षमा तपाईँ पनि उभिनुभयो र केही नायिकाहरूले भन्नुभएको छ ओ भुवन केसी चाहिँ उहाँको चरित्रमा पनि खोट लगाइएको छ उहाँलाई।
अब यस्तो सुन्नुहोस्, अब उहाँको क्यारेक्टर के हो भनेर मलाई केही भन्नु, I mean मसँग केही पनि घटना घटेको छैन होइन। उहाँ कस्तो हुन्छ के हुन्छ मैले चिनेको छुइनँ उहाँलाई होइन, मैले सुनेको देखेको अनुसार नै मैले भनेको। किनभने अब 100मा 99%ले चाहिँ भुवन दाई नराम्रो हो, उहाँको क्यारेक्टर यस्तो छ, उहाँलाई बिच बाटोमा झापड हानेको छ होइन, केटीको केसमा यस्तो यस्तो छ भनेर जुन सुनिआएको छ मैले त्यही अनुसार भनिदिएको। किनभने साम्राज्ञीजीले पनि त रुँदै रुँदै इन्टरभ्यूमा मलाई यस्तो आरोप आयो भनेपछि उहाँले के गर्न नसकेर हामीसँग सपोर्ट लिनको लागि त यत्रो न्युजमा भनिरहनु भएको छ नि जस्तो मलाई फिल हुन्छ है। र हामीले उहाँलाई सपोर्ट पनि गर्नुपर्छ इफ उहाँ सही हुनुहुन्छ भने है।
ए भनेपछि रुँदै आयो भने उसलाई सपोर्ट गरिहाल्नुपर्ने।
अफकोर्स अब रुँदै आयो भने होइन, उहाँनिर उहाँ पीडित हुनुहुन्छ, उहाँलाई सहयोगको जरुरत छ, सपोर्टको जरुरत छ भने चाहिँ हामीले चाहिँ गर्नुपर्छ।
साम्राज्ञीजी पनि कलाकार हुनुहुन्छ, उहाँलाई पनि अभिनय गर्न आउँछ होला नि त।
त्यसो भए सबैजनाले चाहिँ किन भुवन दाइले नराम्रो भन्छ त? तपाईँ भन्नु न त। कति न्युजहरू भइरहेको छ नि त, देखिरहेको छ नि त, लेखिरहेको छ नि त, भुवन दाई यस्तो हो यस्तो हो, उहाँलाई यस्तो यस्तो गरेर पुरा के अरे जुत्ताको माला लगाएर हनुमान ढोका लग्नुपर्छ भनेर। त्यसो भए त्यत्रो नराम्रो चाहिँ किन उहाँलाई भनिरहेको त? त्यही मलाई चाहिँ त्यस्तो लाग्छ है। अब
ए भने पछाडि तपाईँ पनि भुवन केसीलाई जुत्ताको माला लगाएर भुवन
मैले त्यस्तो भनेको छैन, मैले जे जे देखेँ, जे जुन न्युज हेरेँ होइन, त्यही अनुसार म भन्दैछु। उहाँसँग मेरो पर्सनल केही पनि नराम्रो छैन, म उहाँलाई चिन्दा पनि चिन्दिनँ भन्नाले चिन्दिनँ भने चाहिँ उहाँ राम्रो एक्टर हो, एक जमानाको उहाँ राम्रो एक्टर हो। उहाँको एक्टिङमा मलाई नै राम्रो लाग्छ उहाँको एक्टिङ होइन, सबैजनाले उहाँको एक्टिङ मन पराएको एउटा राम्रो कलाकार हो उहाँ होइन। र जुन अहिलेको केसमा चाहिँ जुन साम्राज्ञीले भनिआएको र कतिजना नायिकाहरूले पनि भनिआएको केसमा चाहिँ होइन, अब केही भएर उहाँहरूले भोगेर त यो भन्नुभयो। तर एउटा चाहिँ के भन्न चाहन्छु भने सबैजनालाई, इफ अहिले जुन साम्राज्ञीजीले भन्नुभयो नि, त्यही उनीहरू अरू नायिकाहरूसँग जुन भएको थियो नि, उनीहरूले पहिले आवाज उठाउनु पर्थ्यो। अहिले आएर एकजना
मलाई सोझो एन्सर दिनुहोस्। नायिका दिपशिखा खड्काले भन्नुभएको छ जुत्ताको माला लगाएर हनुमान ढोका घुमाउनुपर्छ भनेर भन्नुभएको छ, त्यसमा तपाईँ सहमत कि असहमत?
उहाँ गलत हुनुहुन्छ भने चाहिँ अफकोर्स यस, त्यति नै भन्न चाहन्छु म। इफ उहाँ सही हुनुहुन्छ भने चाहिँ, किनभने उहाँसँग पनि के घटना भएरै उहाँले भन्नुभएको होला होइन, उहाँको उसमा चाहिँ उहाँले सही बोल्नु भएको छ भने अफकोर्स, किनभने एउटा नारीमाथि होइन अन्याय भइरहेछ नि, त्यो हामी सहेर बस्नु हुँदैन, त्यति नै भन्न चाहन्छु म।
तपाईँ सुस्मिता केसीसँग नजिक हुनुहुन्छ अरे भन्ने मैले सुनेको, सत्य हो?
नजिक भन्नाले पनि उहाँसँग अब उहाँ हामी एउटै उसमा काम गरेको थियौँ, उहाँसँग बसेर उहाँले कुराकानी राम्रै भएको हो होइन, उहाँले राम्रै भन्नुभएको थियो, उहाँलाई याद छ छैन थाहा छैन। मलाई चाहिँ कसैले मेरो राम्रो तारिफ गरिदियो भने मलाई जहिले याद हुन्छ र मलाई त्यो मान्छे एकदम मन पनि पर्छ, किनभने अगाडि बसेर होइन उहाँले तारिफ पनि गर्नुभएको थियो र मलाई सिकाउनु पनि भएको थियो क्या, नानु यस्तो यस्तो गरेर क्यामेरा यस्तो यस्तो गर्नुपर्छ होइन, तिमीलाई थाहा रहेन रहेछ भनेर उहाँले मलाई भन्नुभएको थियो। त्यो अनुसार मलाई उहाँले दिएको ज्ञान मलाई अझ पनि याद छ क्या।
सुस्मिता केसीले उहाँले भुवन केसीको चरित्रको विषयमा केही कुराकानी गर्नुभयो कि भएन?
हजुर, उहाँले त्यस्तो के गर्नुभयो, मलाई खालि सिकाउनु मात्रै भयो कि यसरी गर्दा यस्तो ठिक हुन्छ भनेर होइन, उहाँले सिकाउनु भएको थियो, त्यही भएर मलाई उहाँ राम्रो लाग्छ।
त्यसो भए तपाईँ अरूको पछि किन लागेको त? उहाँको पूर्व पत्नी सुस्मिता केसी नै उहाँको
मैले होइन दाइ, मैले अरूको उ गर्न नराम्रो गर्न खोजेको पनि होइन दाइ होइन। र मैले सुस्मिता दिजु राम्रो होइसिन्छ, राम्रोलाई राम्रो भन्नुपर्छ, किन उहाँ राम्रो लाग्यो मलाई होइन, त्यही भएर मैले राम्रो भने। भुवन दाईको चाहिँ के छ भने मैले भेटेको पनि छुइनँ, चिनेको पनि छैन, हाम्रो त्यो पर्सनल केही पनि कुराकानी पनि भएको छैन होइन। जुन अहिलेको उसमा भइरहेको घटनालाई चाहिँ मैले केही क्वेसन सोधेको अनुसार मैले एन्सर दिएको मात्रै हो।
भनेको यदि भुवन केसी गलत साबित हुनुभयो भने तपाईँ पनि जुत्ता माला लिएर भुवन केसी कहाँ जानुहुन्छ?
त्यो मलाई किन उहाँ जसलाई घटेको छ उहाँहरू जान्छ, मलाई भएको थियो भने म अफकोर्स म जान्थेँ, तर मलाई भएको छैन त म किन जानु त? जसलाई घटना भयो, I mean जसलाई उहाँले नराम्रो गर्नु भएको छ भने उहाँहरूले यो उ गर्नुपर्छ, उहाँहरूले अब जुत्ताको माला लाउनुहुन्छ कि के गर्नुहुन्छ उहाँहरूले गर्नुपर्छ।
त्यसमा तपाईँको समर्थन रहन्छ। ओके, अब यो घटनाक्रमले हेर्दाखेरि अहिले चलचित्र जानकार व्यक्तिहरूले चाहिँ चलचित्र क्षेत्र अब ध्वस्त हुन्छ, नयाँ पुस्तालाई अगाडि कसरी बढ्ने भन्ने चिन्ता छ भन्छन् नि।
हजुर,
चलचित्र क्षेत्र यो कारणले गर्दा, यस्तो विवादको कारणले गर्दा ध्वस्त हुने स्थितिमा पुगेको हो र?
त्यो ध्वस्त बनाइएको हो, भएको चाहिँ छैन। किनभने अब यस्तो हो नि त, मान्छेको एक कान दुई कान मैदान एउटा भन्ने जस्तै उखान जस्तै, अब मान्छेले नै यो चलचित्रलाई यो आफैले हुन्छ नि यो नराम्रो भयो भयो भनेको भएर अब यो राम्रो राम्रो वेले हेऱ्यो भने चाहिँ केही पनि बिग्रेको छैन नि। मलाई जस्तो लाग्छ केही एकजनाले गरिदियो होइन, उहाँलाई अब उहाँहरू बिच अब सर्ट आउट कुरा हुन्छ हुँदैन त थाहा छैन होइन। चलचित्र भइरहेछ त, अब लकडाउन खुल्न छ त कति मुभीहरू रिलिजमा छ होला होइन, उहाँ रिलिज हुन्छ। त्यो यो कुराले गर्दाखेरि चलचित्रमा इफेक्ट त परेको छ नपरेको छैन होइन, तर यो कुराले गर्दा चलचित्र नै रोकिन्छ भन्ने चाहिँ केही मलाई त त्यस्तो केही पनि लाग्दैन है।
अब चलचित्र क्षेत्रलाई अगाडि बढाउनु पर्ने, तपाईँहरू पनि नयाँ पुस्ता हुनुहुन्छ, चलचित्र क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, नयाँ आउने पुस्ताहरूलाई पनि तपाईँहरूले बाटो कोर्नु पर्ला। यो विषयमा कुरा उठ्नुपर्ने हो कि होइन? तपाईँलाई चाहिँ चिन्ता लाग्छ कि लाग्दैन?
मलाई लाग्दैन, किनभने आफू सही छ होइन, आफूले राम्रोसँगले जस्तो सबै कुरा सिकेर आएर आफूसँग ट्यालेन्ट छ भने होइन, किनभने चलचित्र रोकेको त छैन नि त, त्यही भएर नडराइकन आउँदा हुन्छ। आफू सिकेर आउनु, जानेर आउनु, ढुक्क भएर आउनु, मलाई चाहिँ त्यति छ।
तर पनि पुराना पुस्ताहरू धेरै कलाकारहरू विदेशमा हुनुहुन्छ।
हजुर, हुनुहुन्छ।
यसै त चलचित्र क्षेत्रमा भविष्य छैन भन्दा यो अन्यलको स्थितिमा छ।
भविष्य छैन भन्नै मिल्दैन, छ। अब सर्टेन टाइम हुन्छ सबै कुराको होइन, जस्तो अब हिरोइनहरूको पनि सर्टेन टाइम हुन्छ, किनभने अब बुढी भइसकेपछि हिरोइनको रोल कसैले दिँदैन, त्यो एउटा फ्याक्ट नै हो होइन। त्यही भएर सर्टेन टाइम हुन्छ, सर्टेन टाइममा चाहिँ हामीले सक्दो यो फिल्डलाई चाहिँ होइन सक्दो युज गर्नु सिक्नुपर्छ, म चाहिँ त्यति भन्न चाहन्छु।
अन्त्यमा के भन्नु?
Thank you so much Roshan दाई तपाईँलाई होइन, अनि एन्ड के अरे पिएनपी मिडियालाई पनि thank you so much, मलाई यहाँसम्म बोलाइदिनु भयो। Thank you so much.